मिल्नु न, भिडियो गर्न मिल्नु।
सहयोगको उच्च मूल्याङ्कन गर्दै आयोजक सभा यो कदर पत्रबाट सम्मान गर्दछु। हाम्रो संयोजक हुनुहुन्छ प्रतीक्षा वाइबा तामाङ, तेस्रो नुवाकोट जिल्ला अधिवेशन मूल आयोजक सभा।
दिदी हुँदै हुँदैन, भिडियो नै हुँदैन बनाउनु।
त्यसै गरी हाम्रो प्रमुख अतिथि हुनुहुन्छ गणेश कामलिङ राई, मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य तथा अनुशासन विभागको संयोजक हुनुहुन्छ।
स्टेज फुल भयो कि? होला, सायद फुल भयो होला, अस्ति उता जस्तै भयो होला।
दिलबहादुर घलेज्यू, तपाईँ जहाँ भए पनि आफ्नो सम्मान पत्र लिनको निमित्त अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आइसक्नुभयो।
हाम्रो वीरबहादुर लामाज्यूलाई पनि आफ्नो सम्मान पत्र लिनको निमित्त अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वीरबहादुर लामा।
तालो बिना
नुवाकोट निवासी हिन्दू मूलवासी मङ्गोल जीवन तामाङज्यूलाई पनि आफ्नो
उहाँहरूले मिलाउनु भयो, ठिक छ, ठिक छ, उहाँहरूले मिलाउनु भयो खाता।
ल ल अन्त
सम्मान पत्र लिनको निमित्त अगाडि आइदिनु होला।
बनाउनु पर्ने होला नि खाता पुगाउनु।
जीवन तामाङ।
दिदी हुँदै हुँदैन, म त
न योबाट गर्नु नि, योबाट गर्नु, काशीमा
हजुर
नुवाकोट निवासी हिन्दू मूलवासी मङ्गोल सुनिल तामाङलाई पनि आफ्नो सम्मान पत्र लिनको निमित्त अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बहिनीकोबाट भिडियो गर्नु, यो भिडियो गर्नु नि, योबाट
सुनिल तामाङ।
गर्नु,
कहाँको हो यो सुनिल तामाङ भने?
योबाट गर्नु न, काशीमा बहिनीको यो। जय मङ्गल, जय मङ्गल, ल जय मङ्गल है।
त्यसै गरी नुवाकोट निवासी हिन्दू मूलवासी मङ्गोल सुमन तामाङज्यूलाई पनि आफ्नो सम्मान पत्र लिनको निमित्त स्टेजसम्म आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिदी यो समाइदिनु न, समाइदिनु न
अनि तपाईँले
सुमन तामाङ।
मेरो।
त्यसै गरी हाम्रो नुवाकोट निवासी हिन्दू मूलवासी मङ्गोल जुना तामाङलाई पनि आफ्नो सम्मान पत्र लिनको निमित्त यहाँसम्म आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली बजाउनुहोस् न।
त्यसै गरी नुवाकोट निवासी हिन्दू मूलवासी मङ्गोल कल्पना तामाङज्यूलाई पनि आफ्नो सम्मान पत्र लिनको निमित्त स्टेजसम्म आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैजनाले ताली बजाएर स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नुवाकोट निवासी हिन्दू मूलवासी मङ्गोल कुमार तामाङज्यूलाई पनि आफ्नो सम्मान पत्र लिनको निमित्त स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नुवाकोट निवासी हिन्दू मूलवासी मङ्गोल रुपेश तामाङज्यूलाई पनि आफ्नो सम्मान पत्र लिनको निमित्त स्टेजसम्म आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नुवाकोट निवासी हिन्दू मूलवासी मङ्गोल अनिल कुमार तामाङज्यूलाई पनि आफ्नो सम्मान पत्र लिनको निमित्त स्टेजसम्म आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुमार राईज्यूलाई पनि आफ्नो सम्मान पत्र लिनको निमित्त यहाँसम्म उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुमार राई। नुवाकोट निवासी हिन्दू मूलवासी मङ्गोल श्रीमाया तामाङज्यूलाई पनि आफ्नो सम्मान पत्र लिनको निमित्त स्टेजसम्म आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीमाया तामाङ। त्यसै गरी नुवाकोट निवासी हिन्दू मूलवासी मङ्गोल पार्वती तामाङज्यूले पनि 5100 रुपियाँ सहयोग गर्नुभएको छ। सम्मान पत्र लिनको निमित्त स्टेजसम्म आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा कान्छीमाया तामाङले 5500 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृष्ण तामाङज्यूले पनि 5000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। तपाईँ पनि सम्मान पत्र लिनको निमित्त आइदिनु होला। त्यसै गरी सुब्बाबहादुर तामाङज्यूले पनि 5500 आर्थिक सहयोग गर्नुभएको छ। सम्मान पत्र लिनको निमित्त यहाँसम्म आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नुवाकोट निवासी हिन्दू मूलवासी मङ्गोल बले तामाङज्यूले पनि 8924 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। तपाईँको सम्मान पत्र लिनको निमित्त यहाँसम्म आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नुवाकोट निवासी श्याम तामाङज्यूले पनि हामीलाई 5000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँले पनि सम्मान पत्र लिनको निमित्त स्टेजसम्म आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अर्को ल
त्यसै गरी नुवाकोट निवासी अहिन्दू मूलवासी मङ्गोल प्रतिना तामाङज्यूले 5100 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र लिनको निमित्त यहाँसम्म आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नुवाकोट निवासी मङ्गले तामाङज्यूले पनि 5000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिनको निमित्त अगाडि आइदिनु होला। त्यसै गरी सुखबहादुर गुरुङज्यूले पनि हामीलाई 5500 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। तपाईँले पनि आफ्नो सम्मान पत्र लिनको निमित्त स्टेजमा आइदिनु होला। त्यसै गरी वाङदु तामाङले पनि हामीलाई 5500 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। तपाईँ पनि आफ्नो सम्मान पत्र लिनको निमित्त अगाडि आइदिनु होला। त्यसै गरी मिलन तामाङज्यूले पनि हामीलाई धादिङ निवासी मिलन तामाङज्यूले पनि हामीलाई 5000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र लिनको निमित्त यहाँसम्म आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नुवाकोट निवासी अहिन्दू मूलवासी मङ्गोल प्रेमबहादुर तामाङज्यूले हामीलाई 10,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। तपाईँलाई पनि सम्मान पत्र लिनको निमित्त यहाँसम्म आइदिनुहोला। त्यसै गरी नुवाकोट निवासी दीप तामाङले हामीलाई 5000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिनको निमित्त यहाँसम्म आइदिनुहोला। त्यसै गरी नुवाकोट निवासी इन्दिरा तामाङज्यूले पनि हामीलाई 20,100 रुपियाँ पैसा सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र लिनको निमित्त यहाँसम्म आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो बुढी त सर, मेरो बुढीको नामको म लिन्छु।
फोटो के
नुवाकोट निवासी चन्द्र तामाङज्यूले हामीलाई 7,777 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र लिनको निमित्त यहाँसम्म आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नुवाकोट निवासी शेरबहादुर लामाज्यूले पनि हामीलाई 5555 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र लिनको निमित्त यहाँसम्म आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर
फोटो खिच्नु त खिचेँ सर,
हजुर,
देवराजले खिचेको।
ए तपाईँ चाहिँ भिडियो गर्नुभएको छ?
यो त हाम्रो कर्म सरले थमाइदिनु भयो। खै कर्म सर कता लाग्यो?
मेरो बुढी उता जानु परेर क्या, नत्र भने त म बुढीलाई लिन लाउँथेँ होइन।
ए
त्यहाँ होइन, त्यहाँ ससुरालीमा हजुरबुवा फुस्क्यो कि हिजो।
ए
यो इन्दिरा तामाङ यहाँ पनि रहेछ त दुइटा।
त्यो खाली छ।
ए होइन, जुन मिसिन लानु भएपछि होइन हजुर।
यता यता मिस, यता मेरो दाइ। खै यता खाली छैन, हाम्रो कर्म सरको भिडियो गर्दैछ।
10,000 सहयोग गर्नुभएको रहेछ। ल दिन्छु नि सर, लिनु अब बनाइदिन्छु उहाँलाई चाहिँ फोटो खिचिसक्नु भयो होइन।
ए उहाँको हो, म त
तपाईँ अहिले जान लाग्नुभएको?
ऊ चन्द्र दाइले बनाइदिनुहुन्छ, दाइ बनाइदिनुहोस् न। 5100 ल। प्रेम बहादुर, ए उहाँलाई फोटो खिचिदिनुहोस् न कसैले, उहाँ लिनुहुन्छ क्या त।
ए भिडियो
हाम्रो मकाउ प्रवास सभाबाट पनि हाम्रो साथीहरूले केही आर्थिक सहयोगहरू गर्नुभएको छ।
उहाँको भिडियोको काशीमा मिसको भिडियो काशीमा मिसको रहेछ।
म सरसर्ती त्यो नाम वाचन गर्न चाहन्छु। खड्काबहादुर गुरुङले हामीलाई 4620 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। देवेन्द्र पुन मगरज्यूले चाहिँ हामीलाई 3460 रुपियाँ सहयोग गर्नुभएको छ र सावित्री योङहाङ लिम्बूज्यूले चाहिँ हामीलाई 3460 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी अनिसा गुरुङले हामीलाई 3460 आर्थिक सहयोग गर्नुभएको छ र समग्र रूपमा मकाउ प्रवास सभाबाट हामीलाई जम्मा 15,000 रुपियाँ आर्थिक सहयोग आएको यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। र लेकजोङ घिसिङज्यूले पनि नुवाकोट जिल्लाको तेस्रो अधिवेशन मूल आयोजक अधिवेशनलाई सफल बनाउनको लागि 3000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ र तपाईँ सम्पूर्ण हाम्रो सहयोगी भावना हाम्रो अधिवेशनलाई सफल बनाउनको निमित्त आर्थिक सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै पक्कै पनि हामी अहिले कार्यक्रमको अन्त्यतिर रहेको कुरा पनि यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। पक्कै पनि आज हाम्रो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गबाट सफल बनाउनको निमित्त यहाँसम्म आउनुहुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम
अरू बाँकी थोरैको एनाउन्स नगर्ने नाम, बाँकी थोरैको नाम एनाउन्स नगर्ने। ए हस्, ए ल।
समापन गरिदिनुहुनको लागि हाम्रो आजको यस कार्यक्रमको सभाध्यक्ष प्रतीक्षा वाइबा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम उद्घोषिका उमा तामाङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।